सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छौँ। येशू मसीहको नाउँमा सबैजनाले महान कार्य गर्नुहुने परम धन्य परम ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला, झुम्म नपर्नुहोला। वचनमा, विश्वासमा बढ्नलाई रोक्ने सबै रुकावटहरूलाई हट भन्दै ईश्वरलाई धन्यवाद गर्नुहोला। धन्यवाद गर्छु पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा। परमेश्वरको महिमा मङ्गलबारको बसाइमा छ। विभिन्न ठाउँबाट अगुवाहरू पनि उपस्थित हुनुभएको छ। विभिन्न स्थानबाट उपस्थित रहनुहुने सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत देश विदेशमा रहेर लाइभद्वारा पनि वचन सुनिरहनुभएका सबै सबैमा र ईश्वरमा यसै महिमामा उपस्थित हुनुभएका यहाँहरू सबै सबैमा एकै मुष्टमा शिर झुकाई नम्र नमन गर्न चाहन्छु। धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आवाज हल्ला कहाँ के धेरै नदिनु, मात्र ईश्वरबाट के आउँदैछ, मलाई आउँदैछ, मेरो लागि आउँदैछ। जसरी कुखुरालाई चारो हाल्नुहुन्छ अनि ती कुखुराका बथानहरू को भन्दा को छिटो, को भन्दा को छिटो गरेर त्यो चारो टिप्नलाई खुर्र धुक्रेर जान्छन्, टप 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 टिप्छन् नि। जसले छिटो टिप्छ त्यसको पेट सजिलै छिटो भरिन्छ, जसले टिप्नलाई जानलाई अन्कन गर्छ त्यसको पेट खाली नै रहन्छ, त्यो भोकै रहन्छ। त्यस्तै परमात्माको यो पवित्र महिमा आज पिता आफै हाम्रो सबको लागि स्वयं ईश्वर उपस्थित हुनुभएको छ। हामी सबको जीवनमा परमेश्वर हामी सबको लागि वचन, उहाँका शक्तिका कामहरू, उहाँका महिमाका कामहरू हाम्रो जीवनमा पिता आफै भएर दिइरहनु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा नयाँ सालको शुभारम्भमा महिमाकै शुभारम्भ भएको छ। परमात्मा धन्यवाद। जसरी पुरानो पात झर्छ अनि नयाँ नयाँ राम्रा राम्रा कोमल झपक्क कति सुन्दर पातहरू पलाउँछ, त्यसै गरी पुराना समस्या झरिसक्यो, नयाँ नयाँ आशिषका आँकुराहरू, आशिषका पालुवाहरू, उन्नतिका पालुवाहरू, चङ्गाइका पालुवाहरू, सही सोचका पालुवाहरू, सही सोच, सही मन, सही बुद्धिका आँकुराहरू परमात्मा आफै भएर जगाइरहनु भएको छ। ढकमक्क आशिष, उन्नति ईश्वरकै कृपा दृष्टिमै रहिरहेका छौँ। पुरानो बितिसक्यो, हेर नयाँ आएको छ भन्नुभएको छ। परमात्मा 82 सालमा एकदमै जति पनि नभएका कामहरू नयाँ सालको शुभारम्भैमा तपाईँले प्रकट गरी आँखाले देख्ने गरेर प्रकट गरिसक्नु भएको छ। परमात्मालाई धन्यवाद। साल फेरिए, रुखका पात फेरिए, ऋतु फेरिए, तर मन फेरिएन भने काम हुँदैन। संसारको सबै चिज फेरियो, तर मन फेर्नु पर्यो। सबसे ठुलो मन फेर्यौ तब ईश्वरबाट स्वर्गका आशिषहरू, स्वर्गका उन्नतिहरू हाम्रो जीवनमा प्रकट परमेश्वरले गरिरहनु भएको छ। परमात्मा पिताजीको योजनामा छौँ। पिताको योजना हिजो बेलुका मात्रै आइपुग्यौँ हामी। लामो यात्रामा थियौँ। सिन्धुपाल्चोकमा दुई ठाउँमा महिमा परमेश्वरले तयार पार्नुभयो। सिन्धुपाल्चोकमा पनि यति धेरै महिमा परमेश्वरले तयार पार्नुभएको, भित्र भित्रै भुसमा आगो सल्केको जस्तै ईश्वरको वचनको आगो सल्किएको छ। खराबी जति खत्तम भएको छ। परमेश्वरका नयाँ भवनहरू निर्माण भएको छ। परमात्मालाई धन्यवाद। पिताको महिमा एकदमै यति तेजले बढेको, त्यहाँ गएर पनि यति उत्साहित भयो।
मौसम पनि त्यस्तै राम्रो, जनहरूको उपस्थिति पनि त्यस्तै राम्रो। अघिल्लो दिन पनि भोलिपल्टको दिन पनि परमेश्वरले एकदमै आशीर्वाद दिनुभयो। अनि यसैमा पनि गर्व र खुसीले एकदमै म एकदमै छाती चौडा भयो। परमात्मा धन्यवाद, मेरो आफ्नो जन्मको जिल्लामा पनि यति धेरै राज्य महिमा परमेश्वरले बढाउनु भएको देखेर अझै हर्षित भएँ, अझै खुसी भएँ, अझै उमङ्ग परमेश्वरले थपिदिनु भयो। परमात्मालाई धन्यवाद। पिताको योजनामा चलाइरहनु भएको छ। दिन रात ईश्वरको महिमामा एकदमै उत्साहित भएका छौँ। हिजो पनि महिमामा आउने मन त थियो, तर एकदम विशेष कामको कारणले बेलुका मात्रै परमेश्वरले चुनेर ल्याउनु भयो। आज यहाँहरूको माझमा विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण जन लिडरको माझमा, ईश्वरका सन्तानको माझमा, ईश्वरको सन्तानलाई भेट्नु नै ईश्वरलाई भेट्नु, ईश्वरको सन्तानलाई भेट्नु नै ईश्वरलाई भेट्नु। किनकि परमात्मा पिताजीले आज हामी सबलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ। सन्तानलाई देख्नुभयो, शरीरमा, रूपमा, रङमा, कालो रङमा फरक हुनुहोला, तर ईश्वरको लागि अति प्रिय हुनुहुन्छ। तपाईँ हामी सबै ईश्वरमा अति प्रिय छौँ, अनमोल छौँ, एकदमै आशिषित छौँ। ईश्वरको बहुमूल्य सम्पत्ति हौँ हामी। जसरी हाम्रा सम्पत्तिको जगेर्ना।